चिया श्रमिकहरूको हक अधिकार र समस्याहरूको निदान हेतु हिजो रंगली चियाबारीको सार्वजनिक भवनमा तृणमूल चियाबारी श्रमिक सम्मेलन सम्पन्न भयो। रंगली रंगलियट खण्डका ट्रेड युनियनका सभापति विकास सुब्बाको अध्यक्षतामा सम्पन्न भएको उक्त सम्मेलनमा हिल तृणमूल कंग्रेस दार्जिलिङ जिल्ला प्रवक्ता एनबी खवास साथै श्रमिक संगठन जिल्ला सभापति दीपक प्रधानको विशेष उपस्थितिमा सम्पन्न भएको थियो। उक्त सम्मेलनमा चिया श्रमिकहरूको आधारभूत आवश्यकता साथै सरकारद्वारा प्राप्त भएको सहुलियत अनि श्रमिकहरूको न्यूनतम रोजदर विषय, यसका साथै पर्जापट्टा विषय लिएर पनि श्रमिकहरूलाई अवगत गराइयो। कार्यक्रमपछि प्रवक्ता एनबी खवास अनि जिल्ला सभापति ट्रेड युनियन दीपक प्रधानले यसरी जानकारी दिएका छन्। हेर्नुहोस् यो रिपोर्ट।
गरी आज यो तृणमूल चियाबगान श्रमिक युनियन
जनताले राज गर्नुपर्ने, तर हाम्रो चाहिँ नेताले, नेता के भयो, जमिनदार भयो। त्यो भएको छ है। त्यसले गर्दा यहाँ म कुरा भन्न जाँदैछु, म कोही नेता होइन।
यो आरआर खण्डद्वारा यो आयोजित श्रमिक सम्मेलन हो आज यो यहाँ राखिएको।
I am not a leader, I am a activist.
र विशेष यो श्रमिक सम्मेलन यहाँ राख्नुको मूल कार्य चाहिँ यसरी हामी यो ब्लकमा सबै ब्लकमा गर्छौँ, जहाँ जहाँ हाम्रो चियाबारी छ त्यो ब्लकमा हामी गर्छौँ।
म युनियनको एउटा एक्टिभिस्ट हो। कर्म मतलब एउटा म कारिन्दा, काम गर्ने, तपाईँहरू जस्तै हो, हकको लागि लड्ने।
र गर्नुको अर्थ चाहिँ के हो भने
म एउटा एक्टिभिस्ट हो, म यहाँ नेता हुन आएको होइन।
तृणमूल
अब अर्को कुरा भन्छु, चिया।
कङ्ग्रेसले चिया श्रमिकको निम्ति अहिलेसम्म के गरेको छ, पहाडको निम्ति मतलब चियाबारीको निम्ति चाहिँ के गरेको छ, श्रमिकको हितको निम्ति के गरेको छ, त्यो कुरोलाई खुला रूपमा जनता समक्ष राख्नु, साथसाथै वर्कर सम्मेलन श्रमिक सम्मेलन भएकोले गर्दाखेरि श्रमिककोबाट पनि हामी बुझ्न चाहन्छौँ श्रमिकले के चाहन्छ, वास्तवमा श्रमिकलाई कहाँ दुखेको छ, किनभने श्रमिकको पीडा श्रमिकले भन्न सक्छ र श्रमिकको के पीडा छ श्रमिकले भन्न सकोस् भन्ने हेतुमा हामीले विशेष यो एउटा कार्यक्रम यहाँ आयोजना गरेको हो।
मैले मेरो मेमे, मेरो अजाहरूको मुखबाट सुनेको थिएँ, है, उनीहरूले चियाको कोठा पैसा पाउँछ भन्ने अनि मैले देखेको पनि मेरो उमेर अहिले 57 पुगेको। आजभन्दा 50 साल अगाडि मैले देखाएको छु, उनी बगानको ठेकेदारले घुस भएको रहेछ। उसको बाउ मुन्सी छ अरे। उसले इन्जिनियरिङ गर्यो, प्राइमेरी स्कुल टिचरको नोकरी पनि पाएन। यता उसको बाउ रिटायर हुँदैछ, भोलि मुन्सी हुन्छ, उसले सबै नगरेर मुन्सीको नोकरी गर्थ्यो।
र अहिलेसम्म हेर्नुहोस्, म स्वयं पनि चियाबारीको एउटा, मेरो बाउ आमा जम्मै चियाबारीको वर्कर हो र मैले चिया टी वर्करपट्टि त्यसलाई हेरेर घरहरू बनिँदैन।
किनभने त्यति बेला त्यो मुन्सीको जुन चाहिँ पावर थियो, जुन चाहिँ फेसिलिटी थियो, चियाबारीको श्रमिक मैले त देखेको यहाँ तपाईँहरूले बुझ्नुपर्छ, चियाबारी तपाईँहरूले के देख्नुहुन्छ? एउटा श्रमिक देख्नुहुन्छ, एउटा मालिक देख्नुहुन्छ।
आज हामीले ममता दिदीको सरकारले चियाबारीको निम्ति चिया सुन्दरी योजना पनि लिएर आएको छ।
अनि यो जमिन झोला पऱ्यो राज्य सरकारको केन्द्र सरकारको टी बोर्ड जसको केन्द्र सरकारको।
यो चिया सुन्दरी योजना अन्तर्गत घर बनाइदिन्छ। त्यो घर बनाए सँगसँगै जमिनको पट्टा पनि उहाँलाई दिइन्छ चिया सुन्दरीमा।
हिजो अस्ति चुनावमा हाम्रो बिजेपीको एमपीले, हाम्रो एमपीले शपथ खाएको बसिरहेको छु भन्नुहुँदै थियो।
यसले गर्दाखेरि यो मधेससँग जुन चाहिँ मधेसको मोडालिटिजमा यो तय गरिएको छ, यसलाई अलिकति हामीले पहाडमा त्यसलाई अलिकति चेन्ज गरेर पहाडको वातावरण सुहाउँदो, पहाडलाई सुहाउँदो एउटा मोडालिटिज हुनुपर्छ भन्ने कुरा पनि हामीले राखेका छौँ।
हामीले भोट पनि उहाँलाई दिएको, हाम्रो एमपी को छ यहाँ? हाम्रो बिजेपीको हाम्रो तृणमूलको त यहाँसम्म एमएलए छ अथवा एमपी छ, कोही पनि छैन। र पनि सर्ट संशोधन पुऱ्याएको छु।
यसले गर्दा यो चिया सुन्दरीमा पनि त्यसले गर्दाखेरि टी डाइरेक्टर टी बोर्डको उदासीन नीति देखेर, केन्द्र सरकारको अधीनस्थ रहेको टी बोर्डको उदासीन नीति रहेर अहिले राज्य सरकारले अथवा दिदी ममता ब्यानर्जीले टी डाइरेक्टोरेट पनि खोलिदिएको छ, जसको हेडक्वार्टर यहीँ सिलगढीमा छ।
अस्ति भर्खर हाम्रो दिदी सुश्री ममता ब्यानर्जी दार्जिलिङको चौरास्तामा उहाँले भएको तपाईँले सुन्नुभयो होला, कमसेकम 15% चाहिँ पाउनुपर्छ है भनेर। अब मिनिमम वेजेसमा के छ भन्दाखेरि युनियन आज सरकार एकदमै सिरियस छ सरकारलाई, तर सरकारले नगरिदियो भने भोलि कम्पनी कुनै मालिकले हाइकोर्ट गऱ्यो भने कानुन
यसले गर्दाखेरि यस्तो थुप्रै कुराहरू छ। अहिले टी वर्करहरूलाई जुन प्रकारको अब यो
कानुन जुन प्रकारले बनाएको छ है, त्यो विषयमा चाहिँ के
प्रक्रिया चल्दै गर्छ, हाजिरा बढाउनै पर्छ भनेर सोच्छ।
पर्जापट्टा अब मिरिकमा हामीले थर्बु चियाबारीको जम्मै मिरिक हो र मिरिक नगरपालिकामा पर्जापट्टा दियो।
अब अर्को कुरा म तपाईँलाई जो अस्ति नै हामीले गोर्खाल्यान्ड होइन, गोर्खाल्यान्ड, गोर्खा भूमि
त्यति बेला दिँदाखेरि पनि मानिसहरूले ठुलो अफवाह फैलायो विपक्षीहरूले कि 5 डेसिमल मात्रै दिन्छ अरे, जब एकजनाको 25 डेसिमल छ, 30 डेसिमल छ, 5 डेसिमल अरू जमिन चाहिँ कि सरकारले लान्छ अरे भन्ने खालको अफवाह पुरा फैलियो यहाँ।
उहाँले भन्नुभयो
तर मिरिकमा तपाईँहरू जानु सक्नुहुन्छ, मिरिकमा हेर्नु सक्नुहुन्छ, जति उसको पोजिसन थियो त्यही पायो,
र सकेसम्म भोलि जमिन को पाउनुपर्ने चुस्त
भने त्यो श्रमिकको आफ्नो घर घरेटी बाहेक पनि जति जमिन छ त्यो सबै उसकै।
जति आफ्नो पोजिसन थियो पोजिसनमा थियो त्यही पायो।
यो सरकार मधेस क्षेत्रमा सुन्दरी भनेर
यसमा यो अलिकति भुल भएछ। हिजो अस्ति हामीले तल कर्मटारमा भन्दा त्यो बस्ती एरिया पर्छ, त्यहाँ पनि हामीले प्राय 126 एकड जमिनमा जो हाम्रो मानिसहरू बसेका थिए उनीहरूको पर्जापट्टा थिएन, भारत स्वतन्त्र हुँदादेखि नै पहिलादेखि नै बसेको उनीहरूको पर्जापट्टा दियो।
हेर्नुहोस् है, मधेसमा श्रमिकहरूलाई त्यहाँ घर पनि बनाइदिँदैछ, त्यो घरको जमिन पनि उहाँहरूलाई पुरै छुट भएको छ र ट्याक्स एउटा ट्रायल बेसमा पनि भएको छ।
त्यहाँ पनि त्यस्तै अफवाह फैलायो, 5 डेसिमल अरू तिम्रो जम्मै जमिन लान्छ, तर जसको जति छ त्यति नै पायो।
हामी पनि यो कुरोहरू उठाउँदै थियौँ, तर उहाँको मधेसको अवस्था र हाम्रो अवस्था चौथो कुरा
त्यसले गर्दा यो अफवाह हो।
जे जति आफ्नो पोजिसन छ त्यो पोजिसनभित्र नै त्यो लिन्छ।
अब तपाईँको डिफ्रेन्स छ, उहाँहरूले भित्रबाट इन्ट्रेस्ट मान्छ, कुन प्रकारले यसको काम हुनुपर्छ हाम्रो।
तर अब यो पर्जापट्टाको कुरा हामी बारम्बार सरकारसँग कुरा राखिरहेको छौँ।
त्यसले गर्दा हामी यहाँ सङ्ग्रहमा हाम्रो गोर्खाको पर्जापट्टा हाम्रो मान्छेलाई कुन प्रकारले व्यवस्था गर्नुपर्छ भन्दाखेरि चाहिँ हाम्रो सबभन्दा सबभन्दा कुरो मूल
यसमा एउटा अहिले सरकारको पनि पोजिटिभिटी आउँदैछ, कसरी यो पर्जापट्टा दिनुपर्ने। आफ्टर यो लिज होल्ड ल्यान्ड हो, धेरै टेक्निकलिटिजहरू छ यसमा। यो सबै कुरा गरेर हामी आश्वस्त छौँ।
जमिनको कुरा।
हामीले यो कुरा बारम्बार मुख्यमन्त्रीलाई, राज्य सरकारलाई राखिरहेछौँ।
इतिहासलाई हेर्नुहोस्, आज युक्रेन र रसियाको लडाइँ छ, उनकै है हिजो इन्डिया रसियाको थियो, जमिनकै लडाइँ हो।
हामी आशा गर्छौँ यो पर्जापट्टाको समस्या हामी चाँडै समाधान गर्छौँ होला जस्तो मलाई लाग्छ। साथसाथै यो जुन चाहिँ मिनिमम वेजेसको छ, मिनिमम वेजेस पनि सरकार तयारी छ, विभिन्न मिटिङहरू बसिरहेको छ पनि यसमा
चाइनासँग हाम्रो जमिनकै विवाद हो, दाजुभाइको लडाइँ जमिनकै लागि हुन्छ। हाम्रो त छँदैछ, हुनु पऱ्यो नि त। अब अहिले एउटा बगानमा सुन्दैछु म, त्यहाँ बगान बन्द गर्ने पनि आन्दोलन चल्दैछ, कता कता त्यो जमिनकै कुरो पनि छ, तर त्यो जमिन श्रमिकहरूलाई दिनु लागि होइन, के छ अब त्यो भित्रको कुरो हो, यहाँ मैले खोल्नु भएन।
तयारी छ मिनिमम वेजेस डिक्लेयर गर्नुको लागि। तर एउटा कुरा हो, पैसा सरकारले दिने होइन, मालिक पक्षले दिने। मालिकलाई पनि मनाउनु पर्यो, मालिकलाई मनाइकन यो मिनिमम वेजेस डिक्लेयर गर्नु पर्यो। आज के राजु विष्टज्यूले एलिगेसन लगाउँदैछ त्यो वेज कोडको कुरा, मिनिमम वेजेस कुरा नभएको।
अब रङ्गली रङ्गेट बगानसँग मेरो परिचय कसरी भन्दाखेरि यो बगान जुन प्रकारले चल्दै थियो,
र म उहाँलाई के भन्छु भने
भाइहरूसँग, विकास भाइहरूसँग मेरो कुरा, हामीसँग कुरा गर्दै थियौँ, हाम्रो सरकारले इनिसिएटिभ लिएर यो बगानको अब तपाईँहरूलाई भने जस्तो हुन्छ, यो बगानको जुन अहिले पनि अवस्था, जुन चाहिँ नयाँ कम्पनी आएको छ, उहाँको नाममा लिज भएको छैन,
दार्जिलिङ पहाडमा एउटा मेम टी स्टेट छ, सेन्ट एन्ड्रु कम्पनीको अन्डर उसमा छ र त्यो चाहिँ गभर्मेन्ट अफ इन्डिया अन्डरटेकिङ हो। साँच्चै नै राजु विष्टज्यूले राज्य सरकारलाई दोषाउँछ भने म उहाँलाई के आग्रह गर्छु भने उहाँले त्यो मिनिमम वेजेस त्यहाँ लागू गराइदिनुहोस् न त।
अहिले पनि यो रङ्गलीकै नाममा कतिपय जुन प्रब्लम्सहरू छ, तर सरकारले आँटेपछि जमिन चाहिँ सरकारको हो, सरकारले आँटेपछि यो कम्पनी टिक्छ होला।
जुन चाहिँ टी गार्डन छन् आफ्नो केन्द्र सरकारको अधीनस्थ छ, त्यहाँ लगाइदिनुहोस् त, सबैमा लागू भइहाल्छ नि त्यो।
त्यसले गर्दा तपाईँहरूको जति पनि पुरानो जति पनि त्यो पाउन त्यो उनीहरू त्यो पनि भविष्यमा
यहाँ किन उहाँ लाउनु सक्दैन?
You are watching Pesok News.
तपाईँहरूले पाउने छ। र त्यो हाम्रो।
नमस्कार। आज रंगली रंगेट कम्युनिटी हलमा तृणमूल चियाबगान श्रमिक युनियनको एउटा सम्मेलन चलिरहेको छ। अनि विशेष यस सम्मेलन चाहिँ हामीले राखेको चाहिँ आजको वर्तमान अवस्थामा चियाबारी श्रमिकको मजदुरी जो चाहिँ वेजेस छ अहिलेसम्म बढेन। अनि अहिलेसम्म पश्चिम बङ्गालमा चियाबारी श्रमिकको मिनिमम जुन चाहिँ वेजेस लागू हुनुपर्ने अहिलेसम्म लागू भएको छैन। हाम्रो सरकारले आज जुन चाहिँ वर्तमान सरकारले 2015मा नै मिनिमम वेजेसको एउटा कमिटी गठन गरिदिएको छ। त्यस कमिटीको म पनि एउटा सदस्य हुँ। विगत 4/3/22मा पनि एउटा मिटिङ बस्यो हाम्रो। त्यस मिटिङमा पनि मालिकहरू पक्षबाट हामीले कुनै एउटा हामीले त हाम्रो जुन चाहिँ मजदुरी हाम्रो श्रमिकको हुनुपर्ने भनेर हामीले जुन चाहिँ प्रस्ताव राखेको थियौँ, तर मालिकवर्गबाट त्यसको कुनै उचित जवाब अहिलेसम्म हामीले पाएको छुइनौँ। हामी लगातार लागि परेको छौँ, किनभने आजको बजारमा आजको जुन चाहिँ महँगाई छ त्यो त सर्वविदित नै छ सबलाई। जुन प्रकारको महँगाई छ, जुन प्रकारको आजको हाम्रो वेतन 202 रुपियाँ छ, जसले हाम्रो एउटा श्रमिकलाई घर चलाउनु धन्न धन्न परिरहेको छ, बडा मर्कामा परेको छ। सरकारलाई पनि यो कुरो अवगत छ। सरकार एकदम लागि परेको छ। अहिलेको सरकार कुनै पनि हिसाबले चाहिँ यो मिनिमम वेजेस चाहिँ झट्टैभन्दा झट्टै लागू भइजियोस् भनेर। तर सरकारले हिजो अस्ति हाम्रो मञ्चबाट नै, चौरस्तामा मञ्चबाट नै श्रमिकहरूको हितको लागि कमसेकम यो मिनिमम वेजेसको कुरा चल्दैछ, नेगोसिएसन हुँदैछ, मिनिमम 15% चाहिँ वेजेस बढ्नुपर्छ भनेर उहाँले पनि भनेर जानुभएको छ। हामी पनि त्यो विषयमा एकदम अग्रसर छौँ, एकत्रित छौँ। त्यसै विषयलाई लिएर हामी अहिले बगान बगान घुम्दैछौँ, श्रमिकहरूलाई एकट्ठा गर्दैछौँ, हाम्रो हक र हितको लागि हामी अगाडि बढ्दैछौँ, सङ्घर्ष गर्दैछौँ। अनि निकट भविष्यमा झट्टै नै यस विषय, यो विकट विषयमा हामी केही न केही समाधान हामी खोजी निकाल्छौँ, हामीलाई आशा छ। यही हाम्रो उडान पनि हो। अनि आउने दिनमा सबभन्दा ठुलो कुरो एक त पहाडमा एउटा शान्ति फैलियोस्, समृद्धि आओस्, अनि सबभन्दा ठुलो कुरो समृद्धि आउनु पऱ्यो हाम्रो श्रमिक वर्गलाई, उहाँहरूलाई मर्का परेको छ। यसैमा चाहिँ हाम्रो अहिले फोकस छ 100%। जुन चाहिँ श्रमिक छ, जुन प्रकारको आजको दिनमा विश्वमा हामीले हेऱ्यौँ भने चियाको खेती सबभन्दा पुरानो दार्जिलिङबाट नै भएको छ। तर आज यसो हेर्दाखेरि हाम्रो श्रमिक वर्ग चाहिँ सबभन्दा शोषित दयनीय अवस्थामा छ। दुनियाँको मजदुर एक हो भन्ने पार्टीको 32 साल यहाँ राज भयो लेफ्ट फ्रन्टको श्रमिकहरूलाई लिएर, उहाँहरूले पनि हाम्रो श्रमिकको चाहिँ उद्धार गर्दैन। तर जुन चाहिँ वर्तमान सरकार छ, तपाईँले हेर्नुहुँदैछ होला त, उहाँको जति पनि सामाजिक प्रकल्पहरू छ साधारण गरिब जनतालाई लिएर चाहिँ उहाँले गर्दैछ। अहिले फ्री रेसन, फ्री दबाई पानी, लक्ष्मी भण्डार, फ्री हाउस, अहिले त बगानको मालिकले केही त दिनु पर्दैन, जम्मै सरकारले दिइरहेछ। र पनि बगानको मालिकले त्यो जुन चाहिँ हाजिरा बढाइदिने जुन चाहिँ हाम्रो एउटा माग छ त्यो पनि अहिलेसम्म दिएको छैन। तर सरकार फर्म छ, हामी पनि विश्वास छ यो सरकारले हाम्रो श्रमिकलाई यो उद्धार गरिदिएको हुन्छ।